साझा बसमा जो पनि चढ्दछ, किलिन्डरले 2 रुपियाँको टिकट काट्दछ।
साझाले छोटो समयमा राजधानीमा यात्रा गर्नेको मन जित्न सक्ने सार्वजनिक यातायातको दर्जा पाएको छ। अहिले सरदर दैनिक 20,000 जनाले साझामा यात्रा गर्छन्। साझा यातायातका अहिले 47वटा यात्रुवाहक साधन उपत्यकाभित्र र बाहिर गुडिरहेका छन् भने डिलक्स बस तथा विद्युतीय बस थप्ने योजना समेत साझाले बनाएको छ। सरकारले निजी र साझा यातायातलाई ठूला बस ल्याउनका लागि सहुलियत दिनुपर्ने साझाका अध्यक्ष कनकमणि दीक्षित बताउँछन्।
To do some lobbying, अलिकति सरकारमा लबिङ गर्नु परेको छ। यस्तै बसहरू, लो स्टेप बसहरू ल्याउनलाई प्राइभेट सेक्टरलाई पनि साझालाई पनि सहुलियत दिनु पर्यो, ताकि हामीले यात्रु मैत्री बस ल्याउन सकौँ, नम्बर एक। अर्को चाहिँ नि अब नेपालमा थोरै मात्रै समय बाँकी छ, हामी विद्युतीय उसमा एकदम सेल्फ सफिसियन्ट हुनेवाला छौँ, आत्मनिर्भर हुनेवाला छौँ। त्यो भनेदेखि काठमाडौँ उपत्यकामा बिजुली गाडी ल्याउन सक्नु पर्यो। सुरुमा ब्याट्रीको, तर ट्रली बस एकताका थियो, त्यसलाई चाहिँ नि हामीले फेरि फिर्ता ल्याउन सक्नु पर्यो। हाम्रो चाहिँ नि यो सफा टेम्पो बनेकै हुन्, अब सफा बस नेपालमा उत्पादन किन नगर्ने, हामी महत्त्वाकाङ्क्षी हुन किन सक्दैनौँ भन्ने कुरा आउँछ।
सार्वजनिक यातायातको प्रयोगमा यात्रुहरूले अझै पनि यात्रामा सहज महसुस गर्न सक्ने वातावरण बन्न सकेको छैन। ठूला बसभन्दा निजी सवारी साधनको प्रयोग बढिरहेको छ, जसले गर्दा राजधानीमा यातायात जाममा मात्र घन्टौं बस्नुपर्ने बाध्यता छ। यस्तै अपाङ्ग अशक्तका लागि यात्रा गर्नु त अर्को समस्याको रूपमा लिने गरिन्छ, तर साझाले नेपालमा पहिलोपटक अपाङ्ग मैत्री सेमी लो फ्लोर बस ल्याएको छ। प्राविधिक चेक जाँच, दर्ता प्रक्रिया र रुट पर्मिटपछि बस एक महिनाभित्र सञ्चालनमा आउनेछ। ड्राइभर सहित 41 सिट क्षमताको सेमिलो फ्लोर बसमा 35 जना उभिएरै भए पनि सहज यात्रा गर्न सक्ने बताउँछन् साझा यातायातका कायम मुकायम कार्यकारी अधिकृत महेन्द्र राज पाण्डे।
क्षमता भनेको 40 जना यात्रु बस्ने, ड्राइभर सहित 41 सिटको क्षमता छ। 35 जना उभिएर सहज किसिमले स्ट्याप ह्याङ्गरमा चाहिँ समाएर उभिन सक्नुहुन्छ। एक पटकमा 100 जना यात्रुहरूले यात्रा गर्न सक्नुहुन्छ। बस ठुलो छ, यहाँले देख्न सक्नुहुन्छ 12 मिटरको लम्बाइको बस छ, अग्लो छ। यसमा चाहिँ अब दुईवटा ढोका छन्, बिचको ढोका फराकिलो छ, त्यहाँ व्हिलचेयर फोल्डेबल ऱ्याम्प छ, एउटा चाहिँ फोल्ड गरेर चाहिँ राखेर व्हिलचेयर सिधै भित्र छिराउन सकिन्छ। त्यो भइकन पनि अब सडकको अवस्था र फुटपाथको अवस्था सहज भयो भनेदेखि व्हिलचेयर ल्याउन सकिन्छ। व्हिलचेयरभित्र राखिसके पछाडि व्हिलचेयरमै बसेर बेल्ट बाँधेर बस्ने व्यवस्था पनि छ। सहज किसिमले यात्रा गर्नलाई अगाडि पछाडि दुईवटा ढोका भए हुनाले, फराकिलो बस भए हुनाले सहज किसिमले झर्न चढ्न पनि सकिन्छ।
साँच्चै नै राजधानीको सार्वजनिक यातायातलाई सहज बनाउने हो भने साझाले भित्राएका ठूला यात्रुवाहक बसको संख्या बढाउनु आवश्यक छ, जसले गर्दा आफ्नो सवारी हुँदा पनि यात्रुहरूलाई सार्वजनिक यातायात प्रयोग गर्न कुनै असहज महसुस नहोस्।
कार एफोर्ड गर्ने पनि यस्तो किसिमको सर्भिसहरू दियो भने म आफ्नो गाडी चढ्दिनँ, यो पब्लिक सर्भिस बसेसमा चढेर म आफ्नो गन्तव्यमा जान सक्छु। किन टाइममा आयो, टाइममा चाहिँ दियो, राम्रो सर्भिस दियो भने त डेफिनेटली म पब्लिक ट्रान्सपोर्टमै स्विच ओभर गरौँ। म न्यु रोड जानलाई मेरो गाडी किन लिएर जान्छु? म त साझा बस चढेर जान्छु, मजा आरामले जान्छु, ओर्लन्छु, आफ्नो काम सिद्ध्याउँछु, फेरि साझा बस चढेर यहाँ पुलचोकमा आउँछु, होइन? त्यसकारण चाहिँ के हो भने यस्तो किसिमको सुविधायुक्त बसेसहरू काठमाडौँमा चाहिँ यसरी चल्न सक्यो भने के हो भने यो जनतालाई अत्यन्त अत्यन्त नै सुविधायुक्त हुन्छ। र त्यसको लागि त म साझालाई चाहिँ यो मैले हेर्न पाएँ, यो चाहिँ हेरेर म धेरै खुसी छु।
साझाले यसरी नमुनाको रूपमा भए पनि ज्येष्ठ नागरिक, अपाङ्ग अशक्त मैत्री बस ल्याएर जुन उदाहरण देखाएको छ, यसका लागि सरकारले समेत यस्ता सवारी साधन चल्न सक्ने सडक निर्माणमा ध्यान दिन भने जरुरी छ। बढ्दो ट्राफिक जामलाई यसरी ठूला बस भित्र्याउने हो भने केही हदसम्म भए पनि कम गर्न सकिन्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।